त्यो त गरिसकेको काम हो त, बिल लगिसक्नु भएको छ 40 लाख रुपियाँ। त्यो 40 लाख रुपियाँ चाहिँ कहाँ चाहिँ हाल्नुभयो? 31 मार्चसम्म तपाईँहरूको हातमा समय छ, झट्टै जे जे यहाँ लेखेको छ अनि त्यो लत्थालिङ्गे काम जुन चाहिँ गरेको छ, झट्टै तपाईँले पूर्ण काम सुरु गर्नुहोस्, कार्य सुरु गर्नुहोस् अनि शिक्षाको मन्दिरलाई शिक्षाको मन्दिर जस्तै बनाइदिनुहोस्, राम्रो बनाइदिनुहोस्, नानीहरूलाई पढ्ने वातावरण राम्रो बनाइदिनुहोस्, फेसिलिटिजहरू राम्रो दिनुहोस्। यो तपाईँहरूलाई आजको दिनमा अस्तिसम्म चाहिँ निवेदन गर्दै थियो, अब चाहिँ चेतावनी दिँदैछौँ इन्डियन गोर्खा जनशक्ति। सम्पूर्णमा नमस्कार साथै जय गोर्खा। हामी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट एउटा हामीले आरटिआई दायर गरेका थियौँ अनि आरटिआईको उत्तर आज हामी सार्वजनिक गर्न गइरहेका छौँ। र त्यो के हो भन्दाखेरि अहिले घरि हाम्रो यो महारानी गर्ल्स हाई स्कुल जुन चाहिँ यहीँ रेलवे स्टेसनको नजिकमा छ, त्यहाँनिर एउटा हामीले जब यो पोहोरको साल धेरै बर्खा चलेको, बर्खाको समयमा धेरै जग्गा पहिरो गएको समयमा हामीले पनि सामाजिक सञ्जालमा देख्यौँ कि स्कुलमा पनि एकतर्फ पहिरो गएको थिएछ। अनि त्यसताक हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हामीले धेरथोर सहयोगको निम्ति धेरै जग्गा पालहरू यसरी वितरण गरिरहेका थियौँ। त्यसर्थ त्यही अनुरूप हामीले त्यहाँ स्कुलमा पनि गएर पाल दिएर सहयोग गर्ने हामीले कोसिस गऱ्यौँ। भरे त्यो गर्दाखेरि हामीले के देख्यौँ भन्दा एउटा एकदमै दुर्लभ स्थितिमा हामीले त्यो स्कुलको भवन देख्यौँ क्या। अनि हामीले त्यो सोद्धाखेरि त हामी एकदमै एउटा आश्चर्यचकित भयौँ क्या। किन भन्दाखेरि चाहिँ त्यो भवन त नव जीर्णोद्धार गरेको पो भवन थिएछ। अन्त हामीले सोध्दै गयौँ, सोध्दै गयौँ, भरे हामीले त्यो दैलो खोली माग्यौँ, भित्र गयो, यसो निरीक्षण गऱ्यौँ होइन। त्यहाँदेखिको त्यो निरीक्षण गर्दाखेरि एउटा कुनामा चाहिँ तपाईँको यो बोर्ड जुन चाहिँ त्यो कामको जुन चाहिँ बोर्ड छ नि, त्यो बोर्ड लुकाएको थिएछ। अनि बोर्ड हामीले त्यहाँनिर हेर्दाखेरि के पायौँ भन्दाखेरि 2 करोड 9 लाख 35 हजार रुपियाँ लागतमा जीर्णोद्धार गर्ने एउटा कार्य जिटिएले 2021मा पारित गरेको थिएछ। अनि त्यो अनुरूपै त्यहाँ त्यो भवनको काम भएको थिएछ। तर काम यति साह्रो तपाईँको अब लो क्वालिटीको काम गरेको छ, खत्तम क्वालिटीको काम गरेको छ त्यहाँनिर, त्यो गुणस्तरीय काम काहीँ पनि छैन। अनि त्यो एकपल्ट हामीले एक निरीक्षण गर्दा हामीले थाहा पाउँछौँ कि त्यो 2 करोड 9 लाख 35 हजारको काम चाहिँ कुनै हालतले पनि होइन। अनि हामीले हेऱ्यौँ, चुहिरहेको, पानी चुहेर त्यहाँ स्विमिङ पुल भइरहेको, भित्ताभरि ढुँडी लागिरहेको, किन भन्दाखेरि त्यहाँ अब सठिक ढङ्गले काम भएको छैन क्या। अनि त्यहाँनिर अब टोइलेटहरूको पनि 14वटा टोइलेटको कुराहरू थियो, इलेक्ट्रिफिकेसनको कुराहरू थियो। हामीले त्यो नयाँ 14वटा टोइलेट कहीँ पनि देखेनौँ क्या, बनिएको टोइलेट कहीँ पनि देखेनौँ, धेरै त्यहाँनिर ल्याप्सेस देख्यौँ हामीले। अनि त्यसर्थ हामीले आरटिआई गरेका थियौँ। अनि आरटिआई गर्दाखेरि हामीले के थाहा पायौँ भन्दाखेरि यो 2021मा गरेको काम एक सालभित्र पुरा गर्नुपर्ने थिएछ। भनेपछि 21 भनेपछि 2022मा चाहिँ यो काम पुरा गर्नुपर्ने थिएछ, तर त्यो काम पुरा भएन। किन भन्दा अस्ति अब यो आरटिआई गर्नु अगाडि 25 भनौँ न होइन, 25सम्म त यो कामै पुरा भएको थिएन। अन्त त्यहाँदेखिको गएर हामीले के गर्यौँ भन्दाखेरि अब यत्तिको लापरवाही छ। अब हामीले अब सर्वप्रथम हामीले 9 अक्टोबर 2025मा एउटा प्रेस विज्ञप्ति माध्यममा हामीले यो जानकारी गरायौँ सम्पूर्ण जनसाधारण अनि जसले त्यो काम गरिरहेका छन् त्यहाँका एजेन्सीलाई पनि हामीले भन्यौँ यो कार्य चाहिँ झट्टै तपाईँहरूले पुरा गरेको हुनुपर्छ। त्यहाँ जे जे भनेको छ अग्रिमेन्टमा, अब यहाँ अग्रिमेन्टमा तपाईँले हेर्नु पऱ्यो भने के छ भन्दाखेरि renovation and retrofitting of the building, mastic asphalt at road, repairing of 14 number of existing toilet, 3 number of new toilet at Maharani Girls High School, sanitary plumbing and electrification work भनेर अब यति बित्न काम छ, तर हामीले त्यो काम कहीँ पनि देखेनौँ। त्यसले गर्दाखेरि हामीले 9 अक्टोबर 2025को दिन सर्वप्रथम हामीले यो जानकारी दियौँ, छिटो काम गरिदिनुहोस् भनेर, सुनेन। त्यहाँदेखि हामीले फेरि एउटा पत्र चढायौँ जिटिएलाई अनि तपाईँको शिक्षा विभागलाई कि 6 नोभेम्बर 2025मा हामीले फेरि अर्को यो मेमोरेन्डम सबमिट गरेर चाहिँ यो काम छिटो गरिदिनुहोस् भनेर हामीले जनाएका थियौँ। तर पनि काम भएन। त्यहाँदेखि आरटिआईको माध्यमबाट हामीले के चाल पायौँ भन्दाखेरि यो काम चाहिँ तपाईँको 12 नोभेम्बर 2025मा, बुझ्नुहोस् है, यो 9 अक्टोबरमा पहिला हामीले गरेको प्रेस वार्ता माध्यमबाट हामीले यो सार्वजनिक गरेको थियो जनसाधारण कि यस्तो भइरहेको छ, अनि एजेन्सीलाई पनि बताएका थियौँ। त्यहाँदेखि फेरि 9 नोभेम्बरमा पनि हामीले गऱ्यौँ। त्यहाँदेखिको सुन्नुहोस्, 12 नोभेम्बर 2025मा चाहिँ एजेन्सीलाई एक्सटेन्सन पिरियड दिएछ।
एजेन्सीलाई काम बढाइ, कामको त्यो समय जुन चाहिँ समय तोकिएको समय छ त्यो समयको तपाईँको बढोत्तरी गर्दैछ। 31 मार्च 2026सम्म चाहिँ काम कम्प्लिट। अब यहाँनिर यति साह्रो चेपेको छ एजेन्सीलाई, यति साह्रो यहाँनिर अब हेर्नुहोस् न, काहीँ न काहीँ यहाँनिर तालमेल नमिलेको जस्तै होइन, एजेन्सीलाई बेसी चेपेको अनि स्कुल अनि त्यहाँ पढ्ने नानीहरूको पर्वाह छैन जस्तै छ। जब हामीले देखेर गऱ्यौँ नि त्यहाँदेखिको मात्र हामीले प्रेस विज्ञप्ति गऱ्यौँ, पत्रचार गऱ्यौँ, त्यहाँदेखिको मात्र एक्सटेन्सन दिएको छ यो 31 मार्च 2026मा कम्प्लिट गर्नु भनेर। तर अस्ति भर्खर हामी गयो, त्यहाँ केही पनि काम भएको छैन, अहिले पनि त्यहाँ काम भएको छैन। अनि यो कामको लागि अहिलेसम्म एजेन्सीले 40 लाख रुपियाँ चाहिँ लगिसकेको रहेछ। टोटल लागत हो 2 करोड 9 लाख 35 हजार। त्यसबाट काम गरेर तपाईँको फेज वाइजमा 40 लाख रुपियाँ एजेन्सीले लगिसकेको छ, त्यहाँनिर 4 रुपियाँको पनि काम भएको छैन। अनि अब 31 मार्च भनेको अब कति पनि छैन, तर उहाँहरूले कामै सुरु गरेको छैन। अस्ति हामीले सुन्यौँ मिस्त्री चाहिँ पठाएर हेर्नुको लागि। अनि यसरी हाम्रो एटलिस्ट शिक्षाको क्षेत्रमा, शिक्षाको मन्दिरमा त यसरी धाँधली नगरिदिनुहोस्, लापरवाही नगरिदिनुहोस्। जेमा पनि धाँधली त मजा आउँदैन नि त। अब शिक्षाको मन्दिरमा पनि धाँधली गर्ने, तपाईँहरूलाई पैसा प्यारो, तपाईँहरूलाई कमिसन प्यारो, तपाईँहरूलाई घुसखोरी प्यारो। एटलिस्ट एउटा राम्रो गरिमाई स्कुल, बजारको छेउमा एउटा स्कुल, त्यो स्कुलमा नानीहरूले राम्रो शिक्षा आर्जन गरोस्, फेसिलिटीहरू राम्रो पाओस्, पढ्ने वातावरण राम्रो होस्, अध्ययन गर्ने वातावरण राम्रो होस्, एउटा मोडल स्कुल बनिएर आओस्, एटलिस्ट एउटा त्यो विभाग, एउटा क्षेत्र, एउटा सेक्सन, त्यस्तोमा पनि यति साह्रो धाँधली। यो त धाँधलीपन, लापरवाहीपनको त यो त सीमा नाघेर गएको हो। जनताले यो कुरा बुझ्नुपर्छ। अनि यति साह्रो यो जिटिए यति साह्रो यो पक्षपात गर्छ नि, हामीले पत्रचार जब 22मा काम सक्नुपर्ने 3 साल देरी भइसकेको थियो, 3 साल देरी भइसकेको थियो, 3 साल देरी भइसकेर जब आइजिजिएफले आवाज उठायो त्यति बेला मात्र एक्सटेन्सन गरिदिएको। अनि एक्सटेन्सन गरेर पनि तपाईँको अहिलेसम्म कार्य एउटा काँटीधरि ठोकिएको छैन त्यहाँनिर। अनि भन्दाखेरि पैसा छैन भन्नु त मिल्दै मिल्दैन नि। अब उपरान्त काम गर्नु पो पैसा छैन होला, तर त्यो गरिसकेको काम यति साह्रो अगुणस्तरीय काम काम भएको छ, गुणस्तरीय कामै भएको छैन। अनि त्यसमा पनि अब पैसा के उयो देखाउने, त्यो त गरिसकेको काम हो त, बिल लगिसक्नु भएको छ 40 लाख रुपियाँ। त्यो 40 लाख रुपियाँ चाहिँ कहाँ चाहिँ हाल्नुभयो? पेपरमा मात्रै, त्यहाँनिर काम हेर्दा त छैन त। अनि म हेर्नुहोस्, म फेरि पनि दोहोऱ्याउँछु, 31 मार्चसम्म तपाईँहरूको हातमा समय छ, झट्टै जे जे यहाँ लेखेको छ अनि त्यो लत्थालिङ्गे काम जुन चाहिँ गरेको छ झट्टै तपाईँले पूर्ण काम सुरु गर्नुहोस्, कार्य सुरु गर्नुहोस्। अनि शिक्षाको मन्दिरलाई शिक्षाको मन्दिर जस्तै बनाइदिनुहोस्, राम्रो बनाइदिनुहोस्, नानीहरूलाई पढ्ने वातावरण राम्रो बनाइदिनुहोस्, फेसिलिटिसहरू राम्रो दिनुहोस्। यो तपाईँहरूलाई आजको दिनमा अस्तिसम्म चाहिँ निवेदन गर्दै थियो, अब चाहिँ चेतावनी दिँदैछौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले। यो तपाईँहरूलाई चेतावनी हो, यो ठिक हुँदैन, यो नैतिक रूपमा पनि ठिक होइन, यो प्रशासनिक रूपमा पनि ठिक होइन। यो त्यसले गर्दाखेरि आज अन्तिमचोटि तपाईँहरूलाई हामी भन्दैछौँ, त्यहाँदेखिको उपरान्त हामी के गर्नुपर्छ, हामी गर्छौँ। यो चेतावनीपूर्वक तपाईँले चेतावनी नै सम्झिनुहोस्, निवेदन गर्दा मान्नु भएन, अब चेतावनी नै छ। धन्यवाद।